सुरुमा हामी विन्डो are गर्छौँ फोटोसप खोल्नको लागि। फोटोसप लेख्छौँ हामी, फोटोसप लेखेर एकचोटि इन्टर गरिदिने। यसरी फोटोसप लेख्नुपर्छ है। फोटोसप लेखिसकेपछि टाइम लिन्छ थोरै। मेरो चाहिँ अहिले यहाँ धेरै हेभी टास्क भइरहेको क्या, त्यही भएर थोरै लामो समय लिइरहेको छ उसले। सुरुमा के चाहियो अब हामीलाई? फोटो चाहियो है। डबल क्लिक गरौँ, एउटा हामी फोटो लिन्छौँ। अब यहाँनिर आफ्नो जहाँ फोटो सेभ छ त्यहाँको एउटा फोटो लिने। लिइसकेपछि यहाँ आएर सुरुमा हामी सुरुबाट हेर्छौँ है त। सुरुमा हाम्रो के छ यहाँनिर रेक्ट्याङ्गल भन्ने है त। यो हाम्रो मार्क्यू फ्यामिलीमा पुग्यो। जति पनि हाम्रो चार टुल छ सबै हामी मार्क्यू फ्यामिली नै भन्छौँ है त। मार्क्यू फ्यामिली भने जस्तो कि मैनाली मैनाली एउटै फ्यामिली भयो नि त, त्यस्तै भन्नु खोजेको कि हामीले पनि अगाडि नाम फरक छ, रेक्ट्याङ्गुलर, इलेक्ट्रिकल, अनि त्यसपछि यहाँ के छ हाम्रो सिङ्गल रो सिङ्गल कलम है। हाम्रो फरक फरक भयो, तर हाम्रो के पर्छ मार्क्यूभित्रै पर्छ है, मार्क्यू फ्यामिलीभित्र। अब हामी टुल सँगसँगै हामी यसको यो फिचरहरू पनि पढ्छौँ माथि माथिको के के छ भनेर। हाम्रो यो रेक्ट्याङ्गलले के गर्छ भन्दाखेरि हाम्रो कुनै बेला रेक्ट्याङ्गल या स्क्वायर सेप तान्नु पऱ्यो भने त हामी युज गर्छौँ, ठिक छ नि। रेक्ट्याङ्गलमा थाहा छ हामीलाई एउटा दुईवटा साइड मिल्ने दुईवटा साइड नमिल्ने, यसो दुईवटा साइड मिल्छ दुईवटा साइड मिल्दैन, यो के हाम्रो रेक्ट्याङ्गल हो नि त होइन। स्क्वायर भनेको हाम्रो के हो, चारैतिर मिल्ने होइन त हो। यो दुईवटा हामीले सेप तान्न लिन्छौँ। त्यसै गरी हामीसँग अर्को चार अप्सन हुन्छ माथिपट्टि है। सुरुमा हेरौँ, सुरुले हामीले के भन्छ भनेदेखि जहिले पनि नयाँ सिलेक्ट नयाँ सुरु गर्नुपर्ने भन्छ है त। जतिखेर पनि नयाँ सेप लिनु छ या नयाँ सिलेक्सन गर्नु छ भने हामी के गर्छौँ, सुरुको अप्सनलाई टिक गर्छौँ। टिक गर्दाखेरि चाहिँ हाम्रो कस्तो देखिन्छ हेर त, यहाँनिर यस्ताको अप्सन देखिन्छ होइन, यहाँनिर होइन। त्यसै गरी अर्को चाहिँ हाम्रो यहाँनिर एड सिलेक्सन होइन। एड सिलेक्सन भनिन्छ यहाँनिर। एड सिलेक्सनले चाहिँ के गरेर काम गर्छ भनेदेखि जस्तो नयाँ सिलेक्सनले त नयाँ नयाँ मात्र बनाउने भयो होइन। अब यो यता एउटा बन्यो, एउटा मानौँ म यता थप्नु पऱ्यो होइन। अब यसो थप्न त मिल्दैन, हामी के गर्छौँ भन्दाखेरि यहाँनिर जान्छौँ। अब यहाँनिर हाम्रो एउटा छ, यहाँनिर हेर त एड न्यू सिलेक्सन भन्ने, यसमा गएर हेरेर जब म तान्छु यहाँनिर, यसमा गएर तान्ने बित्तिकै हेर त एउटा सर्कल, एउटा रेक्टेङ्गल यहाँ बन्यो, एउटा रेक्टेङ्गल यहाँ बन्यो होइन। मैले कहीँ के पनि थिएन, बुझ्यो नि। विन्डोसँग प्लस गर्दा जुम हुन्छ कि खालि। अर्को नयाँ बनाउनुलाई हामी यहाँ गएर गरेको, हामीले यसले नयाँ नयाँ मात्रै न्यू सिलेक्सन जतिखेर पनि होइन। यसले चाहिँ हाम्रो के हुन्छ भनेदेखि एड हुन्छ कि एउटा सिलेक्सन यहाँ बस्यो, एउटा सिलेक्सनमा पनि चारवटा कुनामा चारवटा सिलेक्सन चाहियो मलाई है। यसरी चारपट्टि चारवटा कुनामा चारवटा सिलेक्सन आयो है। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो सबट्र्याक्ट है त। मान्नु यहाँबाट एउटा सिलेक्सन मलाई घटाउनु पऱ्यो चारवटा कुनाबाट होइन। अब यसरी म सिलेक्ट गरिदिन्छु कुन चाहिँलाई घटाउनु पर्ने, यसरी सिलेक्ट गरिदिन्छु कि बुझ्यो नि, कभर गरिदिने, जतिलाई घटाउनु छ त्यसलाई कभर गरिदिने। हामी यसभित्र पनि कभर गरिदिने के हुन्छ, भित्र घट्छ कि यति मात्र आइपुग्छ, बुझ्यो नि। यति सँगसँगै यो दुइटा आइपुग्छ, ठिक छ नि। यसरी हामी घटाइदिनु पाइयो। अब यहाँ भनौँ जोड्नु छ भने फेरि म यसरी जोड्न सक्छु यसलाई, यति जोडेँ यहाँनिर, ठिक छ। अनि त्यसै गरी यहाँ हेर त अर्को चाहिँ सबट्र्याक्ट भएपछि अर्को चाहिँ हामी इन्टरसेक्ट होइन। इन्टरसेक्ट भनेको हामीले म्याथमा पढेको छौँ, यो मिल्ने नमिल्ने होइन, जुन जुन दुईवटा सेक्सनमा जहाँ जहाँ मिल्छ नि दुईवटा सिलेक्सन, अगाडि सिलेक्सनमा जति म सिलेक्सन तानिदिन्छु नि त्यति बस्छ, अरू सबै मेरो हट्छ, बुझ्यो नि। यति बस्यो अरू सबै हट्यो। मान्नु यसभित्र मैले फिल्टर गर्नु पऱ्यो होइन, पहिलेको सिलेक्सन र अहिलेको सिलेक्सन जति ठाउँ मिल्छ त्यति ठाउँ बस्छ, बाँकी के हुन्छ हाम्रो डिसिलेक्ट भएर हट्छ। हेर हटे घटेन। यसमा पनि थोरै घटाउनु छ भने यसरी सिलेक्ट गर्छु म, हेर यति बस्छ, अरू सबै के हुन्छ हट्छ, बुझ्यो नि। दुईवटा सिलेक्सन जहाँ बस्छ त्यो बस्छ, अरू सबै हाम्रो हट्छ है त। त्यसै गरी हामीसँग चाहिँ फिदर भन्ने अप्सन, यो फिदरले कसरी काम गर्छ भनेदेखि यहाँ हेर, एउटा म सेप यहाँ यसलाई म राखिदिन्छु पिक्चर यतापट्टि। अब यहाँ गएर म नयाँ पिक्चर लिन्छु, कन्ट्रोल एन, नभए एउटा नयाँ फाइल लिन्छु, कन्ट्रोल एन गरेर पिक्चर छोडिदिएँ मैले, अहिले फाइल लिएँ है त। एफोमा गएर ओके गरिदिन्छु। ओके गरिसकेपछि मसँग हेरेर त नयाँ पेज आइपुग्यो एउटा आरजिबीवाला। अब यहाँ गएर एउटा फेरि तानिदिन्छु हेर त, म यहाँबाट न्युमा गएर नयाँ तानिदिन्छु एउटा। तानिसकेपछि जति पनि मैले तानेको कुरो छ नि यसलाई मुभ गर्न मिल्छ क्या। कन्ट्रोल सी गरेर यतापट्टि किबोर्डमा कन्ट्रोल सी गर्ने, यहाँ गएर मैले कन्ट्रोल भी गर्ने होइन। यसले पनि मेरो कपी पेस्ट भयो। तर यसरी गर्दिनँ म, अहिले चाहिँ म अर्को तरिकाले गर्छु। यहाँ मेरो मुभ टुल भनिन्छ, यसको नाम मुभ टुल हो है। अनि मुभ टुलमा क्लिक गरिसकेपछि हेर त अहिले मेरो लेयर कुन सिलेक्ट छ, मेरो लेयरमा पुरै खाली छ कि नै। अनि मेरो अलिकति भिजिबल यो पनि देखिन्छ, यो मेरो अलिकति अँध्यारो हुन्छ नि, यो इन्भिजिबल छ होइन। यसमा क्लिक गर्ने बित्तिकै यो भिजिबल भयो, मेरो सिलेक्सन देखियो। यसमा यो मुभ टुलले क्लिक गरेर यतापट्टि छोडिदिन्छु म, हेर त्यो पिक्चर यहाँपट्टि आइपुग्यो, ठिक छ। फेरि यहाँ गएर क्लिक गर्छु, फेरि आउँछ है त। अब यसमा समस्या के हुनसक्छ भनेदेखि कुनै कुनै बेला अहिले चाहिँ त्यो समस्यामा नजाउँ। यदि मानौँ मलाई यो जुन बोर्डर बक्स चाहिँ हटाउनु पऱ्यो मलाई, ठिक छ, बोर्डर बक्सलाई हटाउनु पऱ्यो भने के गर्छु म, बोर्डर बक्सलाई गएर अनटिक गरिदिन्छु है त। जस्तै कि मानौँ यहाँ आएर फेरि यहाँ गएर फेरि यसलाई मैले दुई तिनवटा एउटा आयो, फेरि यहाँ आएर फेरि दुईवटा ल्याइदिएँ, तिनवटा भयो। यो गरेर यसलाई म ठुलो बनाउँछु। अब यहाँ आएर है त, यसलाई मैले यसरी सारिदिएँ, सर यतापट्टि हेर त, यसलाई मैले यसरी सारिदिएँ, सर्यो होइन त। यसलाई मैले यसरी सारिदिएँ हेर त, तिनवटा भयो मसँग होइन। तिनवटा भइसकेपछि अब मलाई के गर्नु पर्यो भनेदेखि यो बोर्डर बक्स छ नि, जस्तो कि मानौँ कुनै बेला यसरी क्लिक गर्दाखेरि यसरी तलमाथि सरिदिनु भयो कि मलाई अप्ठ्यारो पऱ्यो सार्नको लागि होइन। यसको लागि म के गर्न सक्छु भनेदेखि अब अहिले यहाँ हेर त, अलिकति चेन्ज गर्ने बित्तिकै हाम्रो यो एस नो भन्ने अप्सन आउँछ होइन। अब जुन मैले यो पोजिसन राखेँ नि, यही पोजिसनमा राख्नु छ भने ठिक गरिदिने, नभए यसलाई म बेठिक गरिदिने, ठिक छ नि। अहिले म बेठिक गरिदिन्छु, एज it is पहिले जस्तो सेप थियो नि त्यही सेप लिएर बस्छ कि फेरि यसले कुनै बेला झुकेर हो भनेदेखि हामी एउटा क्रस गर्न मिल्छ क्या, ठिक छ नि। नभए यो नगरे एकचोटि इन्टर गरिदिने किबोर्डमा ड्याङ्गसँगले हाम्रो भइहाल्छ है त। अनि यहाँ त अब यसलाई के गर्नु पर्यो, यो बोर्डर बक्सबाट हटाउनु पर्यो होइन। र हेर त सो बोर्डरिङ बक्स भन्ने छ, यो जुन चेक छ यसलाई, यो चेक बक्सलाई अनचेक गरिदिने। हेर त अब जहाँ क्लिक गर्छु हेर त मेरो त्यही लेयर सिलेक्ट हुन्छ। अहिले लेयर 3 रहेछ, यो कुन चाहिँ लेयर रहेछ, मेरो लेयर 2 रहेछ, लेयर 1 मेरो यतापट्टि रहेछ, ठिक छ नि। यसरी हेर त यसलाई मैले यहाँ बनाउनु मिलेँ, ठिक छ नि। हेर त देखिरहेको छु। अब एकचोटि यसलाई यसरी यहाँ क्लिक गरौँ, ठिक छ नि। बोर्डर बक्स नभइसकेपछि साइज घट्ने ठुलो हुने समस्या भएन कि, बुझ्यो नि। यदि हामीलाई वास्तवमा साइज सँगै खेल्नु छ, साइज बढाउने घटाउने गर्नु छ भनेदेखि चाहिँ सो बोर्डर बक्समा के गर्छु, अन गरिदिन्छु, बुझ्यो नि। कुनै बेला के हुन्छ भन्दाखेरि एउटा लेयर क्लिक गर्नु खोज्दा अर्को लेयर सिलेक्ट भइदिन्छ होइन, तिमी समस्या आउँछ कहिलेकाहीँ। यस्तो बेलामा चाहिँ यो अटो सिलेक्ट लेयरलाई हटाइदिने अनि हेर आफ्नो हिसाबले यसरी सिलेक्ट गर्ने। ल ठिक छ, लेयर 1 वा यो रहेछ, अनि म यसमा काम गर्नु पऱ्यो होइन। अब जान्छु म लेयर 3मा, हेर्दै मेरो सिलेक्ट भयो यहाँनिर। अनि के थाहा हुँदैन, यहाँ क्लिक गरिदिनु यहाँ मेरो बोर्डर बक्स आइदियो नि त। अब यसरी सार्न मिल्छ कि। अब होइन बोर्डर बक्स पनि काम छैन, दुइटै बिना काम गर्छु भने टक्क यसमा गएर क्लिक गरिदिनु, बोर्डर बक्स पनि हट्यो होइन। अब 2मा जान्छु, अब 2मा गएर थाहा छ मलाई 2 यो भन्ने, यसरी गरिदिने। अब थाहा हुँदैन भनेदेखि एकचोटि यसको आँखा बन्द गरिदिने, खोलिदिने, थाहा हुन्छ कि ए आउने जाने यो भइरहेछ भने चाहिँ पक्कै पनि यो लेयर 2को चिज भनेको यो रहेछ नि, थाहा पाइयो कि यहाँबाट, ठिक छ नि। यति गरिसकेपछि अब मैले तिनटैलाई एउटै ग्रुपमा बनाउनु पऱ्यो होइन, तिनटै एउटा ग्रुप बनाउनु पऱ्यो, जहाँ जहाँ तिनटै एकचोटि जाओस् भन्ने छ भनेदेखि यहाँ लेयर 3मा जान्छु म, कन्ट्रोलसँग ई ई थिचिदिन्छु हेर त, यहाँ तिनटै मर्ज भयो यहाँनिर, तिनटै पिक्चर आयो, तिमी जहाँसुकै लग तिनटै एक ठाउँमा बस्छ कि, ठिक छ। अब फेरि यही लेयर डुप्लिकेट गर्नु छ भने राइट क्लिक गर्छु यहाँनिर, कन्ट्रोल जे हो सर्टकट की, यसमा थिच्ने बित्तिकै मेरो चाहिँ डुप्लिकेट भइदियो, ठिक छ। यसरी मैले बनाउन पाइयो, नभए यसरी, ठिक छ नि। ल अहिलेलाई यति कुरो ट्राई गरौँ, त्यसपछि हामी पछि अर्को नेक्स्ट टाइममा नेक्स्ट कुरा सिक्छौँ है त। Thank you.